नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज हामी धेरै नेपालीमा देखिने तर धेरैले बेवास्ता गर्ने समस्या पित्तथैलीको पत्थरीको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। कृपया सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। पित्तथैली हाम्रो कलेजोको मुनि रहेको सानो थैली हो। यसले कलेजोले उत्पादन गर्ने पित्त जम्मा गर्छ। पित्तले तेल, घिउ जस्ता चिल्लो पचाउन सहयोग गर्छ। तर कहिलेकाहीँ पित्तमा रहेका रसायन असन्तुलित हुन्छन्, त्यसबेला जम्मा भएर पत्थरी बन्ने गर्छ। यसलाई हामी गल स्टोन वा पित्तथैलीको पत्थरी भन्छौँ। गल स्टोनको समस्या विश्वभर करिब 10 देखि 15% मानिसमा देखिन्छ। नेपालमा गरेको अध्ययनले करिब 5 देखि 8% वयस्कमा पित्तथैलीको पत्थरी पाइएको छ। पुरुषभन्दा महिलामा 2 देखि 3 गुणा बढी, विशेष गरी 40 वर्ष नाघेका, मोटोपन भएका, मधुमेह भएका र बारम्बार गर्भवती हुने महिलामा बढी देखिन्छ। यसले नेपालमा पनि यो समस्या तीव्र गतिमा बढ्दो क्रममा छ भन्ने देखाउँछ। पित्तथैलीको पत्थरी बन्ने कारणहरू: पित्तथैलीमा कोलेस्ट्रोल बढ्नु, पित्तथैली राम्ररी खाली नहुनु, पित्तमा रासायनिक असन्तुलन हुनु, वंशानुगत कारण, मोटोपन, मधुमेह, गर्भावस्था, तेल, घिउ, मासु र तारेको खाना बढी सेवन गर्नु आदि। पित्तथैलीमा हुने पत्थरीलाई मुख्य रूपमा 3 भागमा वर्गीकरण गर्न सकिन्छ। 1. कोलेस्ट्रोल स्टोन, कोलेस्ट्रोल बढी भएका मानिसमा हुन्छ। 2. पिगमेन्ट स्टोन, कलेजो वा रगत सम्बन्धी समस्या भएका मानिसमा हुन्छ। र 3. मिक्स स्टोन, दुवै मिसिएको धेरैजसो बिरामीमा देखिने गर्छ। पित्तथैलीमा पत्थरी भएमा निम्न अनुसारका लक्षणहरू देखा पर्छ। लामो समयसम्म लक्षण नदेखिन पनि सक्छ, तर लक्षण देखियो भने पेटको दाहिने माथिल्लो भागमा दुखाइ हुनु, खाना खाएपछि पेट भारी हुनु, पेट फुल्ने, वाकवाकी वा बान्ता, तेल, घिउ खाएपछि बढी समस्या हुनु, एक्कासी तीव्र दुखाइ, पत्थरी आन्द्रामा अड्किएमा पिलिया अर्थात् जन्डिस, लामो समयसम्म भइराखेमा सङ्क्रमण वा सुजन आदि हुन्छ। पित्तथैलीको पत्थरी भएमा कसरी पत्ता लगाउने? गलस्टोन पत्ता लगाउन अल्ट्रासाउन्ड सबैभन्दा सामान्य र भरपर्दो विधि हो। कहिलेकाहीँ सिटी स्क्यान, एमआरआई वा रक्त परीक्षण गर्न पनि सकिन्छ, तर नेपालमा सामान्यतया अल्ट्रासाउन्ड नै पर्याप्त हुन्छ। गलस्टोनको उपचार लक्षण अनुसार फरक हुन्छ। लक्षण नभएमा कहिलेकाहीँ वेट एन्ड वाच गर्नुपर्छ, तर लक्षण देखिएमा भने उपचार अनिवार्य गर्नुपर्छ। मुख्य उपचारहरूमा जस्तै सर्जरी सबैभन्दा प्रभावकारी उपचार। अहिले प्राय ल्याप्रोस्कोपिक सर्जरी सानो चिरा गरेर प्रयोग हुन्छ। औषधिको प्रयोग सानो पत्थरीमा कहिलेकाहीँ प्रयोग हुन्छ, तर खासै प्रभावकारी हुँदैन, त्यसैले कम प्रचलित छ। जीवनशैली परिवर्तन, तेल घिउ कम गर्ने, तौल नियन्त्रण गर्ने, नियमित रूपमा शारीरिक व्यायाम गर्ने आदि। पित्तथैलीको पत्थरीको रोकथाम गर्न निम्न कार्य गर्न सकिन्छ। पित्तथैलीको पत्थरीबाट बच्न सन्तुलित आहार खाने, बोसोयुक्त खाना कम गर्ने, नियमित व्यायाम गर्ने, तौल नियन्त्रणमा राख्ने, मधुमेह नियन्त्रणमा राख्ने, लामो समय व्रत वा उपवास नगर्ने आदि गर्नुपर्छ। पित्तथैलीको पत्थरी सामान्य भए पनि बेवास्ता गर्न मिल्दैन। लक्षण देखिए तुरुन्तै स्वास्थ्यकर्मीलाई देखाउनुहोस्। रोकथामको लागि स्वस्थ आहार र जीवनशैली नै महत्त्वपूर्ण हुन्छ। आज हामीले पित्तथैलीको पत्थरीको कारण, लक्षण, उपचार र रोकथामबारे विस्तृत रूपमा चर्चा गर्यौं। यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ जीवनका लागि सही जानकारी स्वास्थ्य सरोकार।